जय सबैजनालाई, हाम्रो क्यारोलको प्रोग्रामको सुरुवात भइसकेको छ। भ्लग हेर्दै हामीसँग रमाइलोमा सहभागी हुनु है त।
के विधि साह्रो मुटु नै हल्लेर आयो। खुला खुला आकाश चम्किलो तारा देखि गोठालो डरायो। हेर्नलाई जाउँ है बेथलेहेम गाउँमा, हेर्नलाई जाउँ है दाउदको खबर आयो सुने मैले बेथलेहेममा येशू जन्मेको खबर छ यो।
गरिबका राजा येशू मसीह टुँडाइमा जन्मनुभयो, गाउन सबै साथीसँगै क्रिसमसको रमाइलो।
दार्जिलिङको बाटै बाटो रेलमा सरर, येशू राजा जन्मनुभयो मन नै हरर।
है। अनि यो चाहिँ देउसी होइन, यो चाहिँ अब ख्रिस्ट जन्मिनु भएको उपलक्ष्यमा हामी चाहिँ एकदमै खुसी मनाउँछौँ, रमाउँछौँ। प्रभु चाहिँ साँच्चीकै हाम्रो लागि जन्मिनु भएको हो भन्ने कुराहरू हामी भन्छौँ भनेर भन्दै थिएँ। अनि पहिलातिर चाहिँ गाउँघरमा त्यस्तो पनि चलन थियो कि जुन घरमा क्यारलहरू खेल्न जान्थ्यो त्यो घरले चाहिँ केही भेटीहरू दिने क्रिसमसको लागि यस्तो भनेर त्यो चलन थियो। त्यसले गर्दा चाहिँ के परेछ मान्छेको दिमागमा भन्दाखेरि चाहिँ यो चाहिँ क्रिस्चियनहरूको देउसी। मेरो हृदयमा स्वागत गर्छु। हामीले चाहिँ येशू ख्रिस्टलाई हाम्रो हृदयमा राजा जस्तो बनाएर स्वागत गर्नुपर्ने।
सबैजनालाई धन्यवाद। अनि स्पेसली चाहिँ हाम्रो हाउसमा हाम्रो दिदी सिर्जना दिदीलाई welcome गर्नुभयो होइन, स्वागत गर्नुभयो, त्यसको लागि धेरै धन्यवाद।
खुलेर माग्न सिक्नु पर्दो रहेछ। डाउट गरेर यति हुँदैन, अलिकति यो त गाह्रो होला भन्ने आफ्नो दिमागको लगाएर मैले प्रार्थना गर्दाखेरि चाहिँ अलिकति भनौँ न यता आयो। त्यही भएर चाहिँ प्रभुलाई धन्यवाद दिन चाहन्छु। आज राम्रो राम्रो कुरा सुनाउनु भयो। धेरै टेन्सन थियो त्यसको, राम्रो मार्क्स आउँछ आउँदैन भनेर, राम्रो मार्क्स आयो। प्रकाश भाइलाई पनि भन्न मन थियो, तर ऊ फेरि बिग्रियो होला भनेरै कति कसकस गरेँ।
क्यारोलको दोस्रो दिन।
नाउँलाई विश्वास गर्छ र ग्रहण गर्छ, उनीहरूको उद्धार गर्नको निमित्त चाहिँ प्रभुले यस संसारको उद्धार गर्नको निमित्त उहाँले आफ्नो पुत्रलाई पठाउने निर्णय गर्नुभयो। र यूहन्नाको पुस्तकले भन्दछ, वचन चाहिँ देहधारी हुन गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ। आमेन। र परमेश्वरले मानिसलाई नत्याग्नु भएको कारण, उहाँले प्रेम गर्नुभएको कारण अनि उहाँले आफ्नो पुत्रलाई यस पृथ्वीमा तपाईँ र मेरो निम्त।
क्यारोलको अन्तिम दिन।
ज्योति दिने म होइन, ज्योति दिने को हो त? अब यहाँ यो चाहिँ कुरा बुझ्नु, ज्योति दिने म होइन, म त ज्योतिको प्रकाशक मात्र हो। यो ज्योतिलाई चाहिँ के बुद्धले के गर्यो? चाहिँ कुराहरू चाहिँ हाम्रो फास्टरले खादी दिने चाहिँ गरिदिन्छ। यसको लागि चाहिँ सबैलाई मेरो चाहिँ धन्यवाद छ।
म एकैचोटि मात्रै भेट भयो कि।
जय मसी, मेरी क्रिसमस।
जय मसीह, मेरी क्रिसमस सबैजनालाई मेरी क्रिसमस।
जय मसीह, मेरी क्रिसमस। यस्तो दिनुपर्छ क्या।
जय मसीह, जय मसीह।
ओइ ब्याट्री नै लो भइरहेको तिम्रो पालिमा त। यहाँ हाम्रो गुरुआमा हुनुहुन्छ क्रिस्टिना, पुरा बिजी छ, काम गरिरहेको छ। यहाँ भाइहरू पुरा बिहानदेखि खटिरहेको छ। अझै हाम्रो यहाँ फोटो बुथ बन्दैछ। अनि यहाँनिर हाम्रो दिदी हुनुहुन्छ, हाम्रो गीता दिदी। गीता दिदी मेरी क्रिसमस, जय मसीह। यहाँ हाम्रो यी मासु हो चिकन, अब यहाँ चिकन बन्नेवालामा छ। यहाँ तेल झररर भइरहेको छ। यहाँ मिमी र यहाँ मनिषा खटिरहेको छ। Manisha merry Christmas, merry Christmas. ल भइरहेको छ। अब तपाईँहरूलाई म भित्र हाम्रो चर्चको अहिलेको हाल स्थिति म देखाउन चाहन्छु। ल यस्तो छ, मेरी क्रिसमस। ल हेर्नुहोस् यहाँनिर पट्टापट्टि भाइ जय मसीह। रियाज भान्जा, अङ्कित भाइ यहाँ ऊ अघि भर्खर यहाँ ऊ भाइले यहाँ स्पिकरमा गरिरहेको थियो। ओ ब्युटिफुल ब्युटिफुल ज्याकब अघिदेखि खटिरहेको छ ऊ ज्यासन, यहाँ ज्यासन हो। मेरी क्रिसमस ज्यासन, के खाएको? ओ यस, यस्तो छ ल हेर्नुहोस् हाम्रो भइरहेको छ। रिया भान्जी मेरी क्रिसमस। ओ हेर्नुहोस्, wow, so very nice, looking so very beautiful.
It's time for Christmas Day.
गोठालाहरूको अगाडि जुन तेज, जुन ज्योति चम्कियो, अनि त्यो ज्योति चम्किँदै गर्दाखेरि स्वर्गदूतले भने नडराऊ भनेर भनेको छ। सुन्दै हुनुहुन्छ भने एकचोटि हात यस्तो उचालेर आमेन भनिदिनुहोस् त, सुन्दैछु भनिदिनुहोस् त, सुन्दै हुनुहुन्छ है।
तिमीहरू जस्तो लाग्यो है, ताली पनि बजाइदिनु होला है।
मरुभूमिले गाउँछ पानीको मुहान भेटाएको गीत, किन जागृतिको पुरिएको पूर्ण स्थापित।
परमेश्वरले भने जस्तै नानीहरू पनि परमेश्वरको उपस्थितिमा कस्तो मजाले नाच्छ कि त्यस्तै उसलाई देख्दै गर्दाखेरि चाहिँ त्यो परमेश्वरको एउटा उपस्थिति चाहिँ फिल हुन्छ। र म चाहिँ हाम्रो आरोग्यलाई बोलाउन चाहन्छु र ताली बजाएर हामी स्वागत गर्नेछौँ। ताली पुगेन जस्तो लाग्यो है।
हप्ता भयो यहाँ चर्च आएको। म पहिले कहीँ पनि चर्च जाँदिनँ थिएँ। चर्च आएर मैले के के अनुभव गरेँ, मैले के के पाएँ, के के अनुभव राम्रो कुरा गरेँ, त्यसको बारेमा म केही भन्न चाहन्छु। मेरो नाम चाहिँ भोजकुमार लिम्बू हो, तर मलाई राजकुमार लिम्बू मनपर्छ र दिदीहरूले राजकुमारै भन्नुहुन्छ। आज 25 डिसेम्बर हाम्रो परमेश्वर येशूको जन्मदिन सबैलाई थाहा छ होला। येशू परमेश्वरलाई चाहिँ परमेश्वरको शान्तिको राजकुमार, स्वर्गदूत र मुक्तिदाता भनेर धेरैले चिनिन्छन्। तर हाम्रो लागि येशूले धेरै उद्धारका कुराहरू लिएर आएको छन्। सबैभन्दा पहिले त म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथि तथा सम्पूर्ण दाजुभाइ बहिनी दिदी एवं म हजुरबुवाहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने हजुरहरूले यति महत्त्वपूर्ण समय यस ठाउँमा आए पक्कै पनि हाम्रो राम्रो गर्नुभएको छ भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु।
गेम खेल्ने दिदीबहिनी चाहिँ गेम खेल्नमा अगाडि छ भन्ने कुरा देख्दैछौँ है। दाजुभाइहरू पनि आइदिनुहोस् न प्लिज। एकअर्काबाट यसरी 10 जना यता, 10 जना उता, यो लाइन मिलाउनु, जोडी जोडी मिलाइदिनु।